दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। नेपाली हवाई क्षेत्रको एउटा पर्याय बुद्ध एयरलाइन्स, हवाईजहाज चढ्नेहरूले मात्रै होइन, हवाईजहाज चढ्न चाहनेहरूले नसुनेको, नबुझेको अथवा त्यसलाई नठम्याएको नाम होइन। बुद्ध एयरलाइन्सका कार्यकारी अध्यक्ष बीरेन्द्र बहादुर बस्नेतसँग हामी संवाद गर्दैछौँ। 2054 सालमा बुद्ध एयरलाइन्स स्थापना भयो, अहिले 27औं वर्षमा प्रवेश गरेको छ। उहाँ संस्थापक प्रबन्ध निर्देशक र अहिले कार्यकारी अध्यक्ष हुनुहुन्छ। यसमा विशेष गरी बुद्ध एयरलाइन्सको विषयमा भन्दा पनि यसको भविष्य र समग्र रूपमा एउटा व्यक्तिले कसरी एउटा संस्थालाई यसरी निर्माण गर्दो रहेछ भनेर जीवन दृष्टिका र अरू आयामका विषयमा हामी कुराकानी गर्दैछौँ। र जीवनको यो कालखण्डमा आएपछि चाहिँ आफू किसानको छोरो भएको र नेपाल कृषि प्रधान देश भएका कारणले कृषिमै केही न केही कर्म गर्न सकेन भने त्यसले रोजगारीका लागि, देशको अर्थतन्त्रका लागि र कुल गृहस्थ उत्पादनका लागि पनि सबैभन्दा ठुलो सम्भावना भएको क्षेत्र कृषि हो। त्यसबाट पलायन भइयो भने जमिनबाट बाहिर होइन्छ। त्योबाट बाहिर हुनु भनेको चाहिँ आफ्नो मूलबाट, आफ्नो स्रोतबाट बाहिर हुनु हो। त्यसैले त्यसलाई छोड्नु हुँदैन भनेर उहाँले केही वर्ष यता चाहिँ मोरङमा आर्जु राइस मिल सुरु गर्नुभएको छ, जसले 3000 बिघाको खेतीलाई चाहिँ त्यसले आफूले सकार्न सक्दछ। त्यो चाहिँ एक प्रकारले समुदायमा आधारित भने पनि भयो अथवा साझेदारमा आधारित हो। र बुद्ध एयरलाइन्सकै कुरा गर्दाखेरि बुद्ध एयरलाइन्ससँग 18वटा जहाज छन् र 18वटा जहाजले उहाँकै मातहतमा 1500 कर्मचारी छन्। महिनाको 15 करोडभन्दा बढी तलबमा खर्च हुन्छ। वार्षिक रूपमा सरकारलाई 3 अर्बभन्दा बढी राजस्व, त्यसै गरी नागरिक उड्डयन प्राधिकरणलाई 1.5 अर्बभन्दा बढी राजस्व तिर्नुहुन्छ। बुद्ध एयरलाइन्स चाहिँ त्यस्ता संसारका दुर्लभ एयरलाइन्समा पर्छन् जो लगातार नाफामा छ। कतार एयरलाइन्स जस्तो खाडीमा भएको सरकारले चर्चेको एयरलाइन्स समेत यदाकदा घाटामा पुग्छ भने बुद्ध एयरलाइन्स कसरी अनवरत रूपमा नाफामा जान सक्यो, यसका पछाडिका अरू कुराहरू पनि होलान्। हामी बीरेन्द्र बहादुर बस्नेतसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
यसको सोच र परिकल्पनाको कुरा त 27 वर्ष पुगेपछि एउटा लक्का जवान भइसक्यो, अब यसलाई निष्फिक्री, यसलाई डर मान्नु परेन। तर नेपाल चाहिँ पूर्व र पश्चिममा करिब 800 किलोमिटरको लम्बाइ भएको देश, उत्तर र दक्षिणमा 200 किलोमिटरभन्दा लामो नभएको देशमा यति धेरै विमानस्थल र यति धेरै जहाजहरू, यो कसरी धानिएको छ जस्तो लाग्ने कि?
अहिलेको वास्तवमा यसको चाहिँ नि नेपालको राजमार्गहरू या लोकमार्गहरू जीर्ण अवस्था र अहिले राज्यले सबै राजमार्ग लोकमार्गलाई पुनर्निर्माण गर्ने क्रममा त्यो पुरै नै तपाईँको डेडलक भएको अवस्था, राजमार्गबाट मान्छेहरू ओहोरदोहोर गर्नलाई बडो कठिनाइ भोग्नुपर्ने अवस्था भएको हुनाले नै तपाईँको हाम्रो हवाई सेवाले यो किसिमको ट्र्याक्सन लिएको, यो किसिमको गति लिएको हो।
नत्र भने त महेन्द्र राजमार्ग पूर्व पश्चिम 1028 किलोमिटर छ जम्मा, होइन? अब त्यो राजमार्ग चाहिँ 4 लेनको हुने हो भने त तपाईँ 6 घन्टामा वारपार गर्न सक्नुहुन्छ,
6 लेन हुँदैछ,
अनि त्यो पनि अब ढिलोमा 3 वर्षमा भइसक्छ।
3 वर्ष भइसक्छ।
अनि काठमाडौँदेखि पोखरासम्मको यो राजमार्ग पनि, पृथ्वी राजमार्ग पनि तपाईँको अब 2-3 वर्षमा सम्भव हुन्छ।
पृथ्वी राजमार्ग भनौँ न, 3 वर्ष,
काठमाडौँदेखि निजगढसम्मको त्यो राजमार्ग फास्ट ट्र्याक पनि 2-3 वर्षमा बनिसक्छ,
निजगढ अलिक टाइम लाग्ला तर त्यही 3 वर्ष,
बढीमा 5 वर्ष, बढीमा 5 वर्षमा बनिसक्छ।
3 वर्ष
नेपालका लाइफलाइन त यिनै त हुन् नि मूलभूत रूपमा।
यिनै हुन्, यिनै हुन्।
त्यस पछाडि जहाजको भविष्य के?
त्यो चाहिँ नि तपाईँको अङ्ग्रेजीमा भन्छौँ हामी मल्टिमिलियन डलर क्वेसन। किनभनेदेखि मेरो विचारमा अब बुद्ध एयरले यस विषयमा सोच्न थालिसकेको छ। किनभने अबको 3 वर्षमा कुनै पनि अवस्थामा, कुनै पनि हालतमा राजमार्ग या लोकमार्ग, जुन तपाईँले भन्नुभएको विशेषतः दुईटा प्रमुख एन्सिलरीहरू, एउटा पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्ग, अर्को पृथ्वी राजमार्ग। अब फास्ट ट्र्याक अलिकति टाइम लाग्ला, तर हिजोको दिनका यी दुईटा राजमार्गहरू सुचारू भएपछि र जुन इन्फ्रास्ट्रक्चर, जुन पूर्वाधार त्यहाँ बन्दैछन्, त्यो भइसकेपछि हवाई यात्रा जुन हामीले सञ्चालन गरिरहेको हवाई यात्रा तपाईँको यो आन्तरिक हवाई यात्रा चाहिँ नि तपाईँको खुम्चिन्छ। त्यसमा हामीले त्यसलाई थम्याइसकेका छौँ र त्यस विषयमा हामीले चिन्तन गर्न थालेका छौँ। चिन्तन भनेको मतलब अब हाम्रो विकल्प के हो, हामीले अब कुन हिसाबले यसलाई यो समाधान नभनौँ, यो एउटा मेरो विचार हो, अपर्च्युनिटी हो। किनभने राज्यको तपाईँको लोकमार्गहरू राजमार्गहरू चुस्त हुनु त सबै नेपालीको गौरवको कुरा हो, सबै नेपालीको एउटा अपर्च्युनिटीको कुरा हो। त्यसै कारण त्यसको लागि हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरामा हामीले योजना बनाउन थालिसकेका छौँ र हामीले त्यो कुराबाट त्यसबाट बाहिर निस्केर त्यसबाट हामी चाहिँ नि अझ सङ्गठित भएर एउटा संस्थागत रूपमा चाहिँ हामी दीर्घकालीन सञ्चालनको व्यवस्थामा हामी अगाडि बढिरहेका छौँ।
आजको 5 वर्ष पछाडि नेपाली हवाई आकाशमा जति जहाज छन् त्यति जहाज रहन्छन्,
त्यति रहँदैनन्, किनभनेदेखि यसको एउटा घट्छ, डेफिनेटली घट्छ।
घट्छन् होइन?
किनभने यसको एउटा तपाईँको चाहिँ नि केस स्टडी हामीले बङ्गलादेश गर्न सक्छौँ। बङ्गलादेशमा 2-3 वर्ष अगाडिसम्म जतिवटा आन्तरिक वायु सेवाहरू सञ्चालनमा थिए र बङ्गलादेशमा जुन किसिमको इन्फ्रास्ट्रक्चर डेभलप भयो, मुख्य गरिकन राजमार्ग बाटोघाटोको पूर्वाधारहरू बने, त्यसले करिब करिब 50% आन्तरिक वायु सेवा वायु यात्रा चाहिँ नि घट्यो। अब नेपालको कन्टेक्स्टमा पनि हामीले त्यही परिप्रेक्ष्यमा हेर्न सक्छौँ जस्तो लाग्छ। अलिअलि ग्रोथ पनि होला, तर कन्ट्र्याक्सनको कन्टेक्स्ट र अहिले जुन नेपालमा म्यासिभ एउटा ठुलो रूपबाट चाहिँ नि विद्युतीय गाडीहरूको सञ्चालन आइरहेको छ र त्यसको कस्ट अफ अपरेसन, अस्ति एकजना आफन्तले के भन्नुहुन्थ्यो भने उनीहरूलाई त विराटनगर पुग्न अलिक समय लाग्यो अरे, तर उहाँको इभी इलेक्ट्रिक भेहिकलको कस्ट चाहिँ नि 200 रुपियाँ आयो अरे गएर आउँदाखेरि।
गएर आउँदाखेरि।
त्यो च्यालेन्जलाई चाहिँ नि हामीले फेस गर्नुपर्छ अब 3 वर्षपछि। र मेरो अन्दाजमा आजको दिनको एउटा थम रुल, अब त्यो हाम्रो डिटेल वर्कआउट त हुँदैछ, तर थम रुल चाहिँ नि तपाईँको कम्तीमा पनि 50% यात्रुहरू घट्छन्।
यसका लागि लागत र समय दुईटा सबैभन्दा महत्त्वपूर्ण कुरा हो कि। एउटा त लागतकै दृष्टिकोणले पनि तपाईँ पूर्वको झापा होस् कि पश्चिमको कञ्चनपुर होस्, जहाँसुकै पुग्न तपाईँ इलेक्ट्रिक भेहिकलले बढीमा 500 रुपियाँमा ओहोरदोहोर गर्न सक्ने आफ्नो निजी सवारी साधनमा, कल्पनातीत होइन। 8 वर्षमा 10 वर्षमा ब्याट्रीको आयु सकिएला, त्यो पछिको कुरा हो, त्यति बेला त के प्रविधि आउला के आउला। तर आज तपाईँ आफ्नो निजी गाडीमा झापा अथवा कञ्चनपुर देशको कुनै पनि भागमा पुगेर 500 रुपियाँमा आउन सक्नुहुन्छ। र समयका दृष्टिकोणले पनि त्यत्रा ठुला ठुला राजमार्ग बन्दैछन्, जुन राजमार्गका कारणले तपाईँ चितवन बढीमा 4 घन्टामा, पोखरा बढीमा 3 घन्टामा, झापा यता निजगढको फास्ट ट्र्याक बनेर उता गयो भने बढीमा 5-6 घन्टामा पुग्नुहुन्छ भने हवाई जहाजको भन्दा कम समय भएन त्यो। किनभने जहाजमा त तपाईँ 2 घन्टा अगाडि जाने, 2 घन्टा कुर्ने, नेपालको मौसम भूगोल हाम्रा लागि उत्साहजनक, तर हवाईजहाज सञ्चालकका लागि अत्याउने विषय रहेछ।
हाम्रो लागि पनि उत्साहजनक हो, किनभने तपाईँको यो यसलाई बेसिकली एउटा मैले अलिक धेरै अगाडि किताब पढेको थिएँ, ब्ल्याक स्वान, त्यसको अथरको नाम चाहिँ ठ्याक्कै याद आएन, धेरै अगाडि पढेको। उसले के भन्छ भनेदेखि भविष्यमा आउने अवस्थालाई अहिले मूल्याङ्कन गरेर, अहिले त्यसको चाहिँ नि विश्लेषण गरेर, अहिले त्यसमा चाहिँ नि त्यसको एउटा बिजनेस स्ट्राटेजी बनाएको खण्डमा त्यसलाई उछिन्न सकिन्छ। अब हवाई यात्रा नै नहुने त होइन, किनभनेदेखि तपाईँले भन्नुभएको समयभन्दा अलिक बेसी लाग्छ। जस्तै पोखराकै कुरा गर्नुहुन्छ भनेदेखि बाटो 5 घन्टा 8 घन्टा त्यो मुभमेन्ट हुन्छ, त्यति समय लाग्छ।
ल 4 घन्टा लाग्ला, अनि 4 घन्टामा त तपाईँ 4 लेनको बनेपछि पुगिहालिन्छ नि, 200 किलोमिटर न हो।
पोखरा खैर 4 घन्टा 5 घन्टा त्यो समयको कन्टेक्स्टलाई हामीले कसरी हेर्ने भन्ने कुरा हो। त्यो सबै हामी वर्कआउट गर्दैछौँ। हाम्रा चाहिँ सहकर्मीहरू यसका अब 25, 26, 27 वर्षदेखि एभिएसन इन्डस्ट्रीलाई एकदमै नजिकबाट अवलोकन गरेको, त्यसमा भाग लिएका हाम्रा जति सहकर्मी, हाम्रा बुद्ध एयरका जति सहकर्मीहरू हुनुहुन्छ, त्यसमा विज्ञहरू, उहाँहरू यसमा वर्कआउट गर्दै हुनुहुन्छ र हामी एउटा किसिमको स्ट्राटेजीमा आउँछौँ। र मैले भनिहालेँ, गेस्टेसन 3 वर्ष हो। 3 वर्षपछि यो तपाईँको अवस्था आउँछ आउँछ, 3 वर्षको सट्टा 4 वर्ष लाग्ला, तर यो अवस्था आउँछ। त्यसलाई हामीले कसरी फेस गर्छौँ भन्ने कुरा डेफिनेटली फेस गर्छौँ, किनभने तपाईँसँग म अहिले चर्चा गर्दैछु यस विषयमा।
र यसमा फेरि सूत्रबद्ध रूपमा तपाईँले त्यसको चाहिँ ब्लु प्रिन्ट दिनुभयो भने त त्यो फेरि न्यायसङ्गत पनि हुँदैन आफ्नै लागि।
हुँदैन, त्यो हाम्रो स्ट्राटेजी।
कूटनैतिक रूपमा त भन्न सकिन्छ कस्तो रणनीति बनाउँदै हुनुहुन्छ ताकि चार्ल्स डार्विनले भने जस्तो struggle for existence, survival for fittest भन्न सकियोस्।
चार्ल्स डार्विनको survival of the fittest, survival of the fittest नै हुनु पर्यो। अब सबभन्दा ठुलो कुरा के भनेदेखि फाइनेन्सियल डिसिप्लिन हो। फाइनेन्सियल डिसिप्लिन भइसकेपछि आर्थिक अनुशासन हुने बित्तिकै त्यसले एउटा चुस्त रूप दिन्छ। जस्तै तपाईँलाई म यसको अनुभव चाहिँ बताउँछु। हामी कोभिडको पिरियडमा 8 महिना शून्य रेभिन्यू, शून्य उडान, शून्य रेभिन्यूमा हामी बस्नु पर्यो। तर हामीले त्यो 8 महिनामा जति खर्च गऱ्यौँ, एउटा कर्मचारीलाई पनि फरो गरेनौँ, एउटा कर्मचारीलाई पनि ले अफ गरेनौँ। हरेक कर्मचारीको तपाईँको घरको चुलो बल्याएको थियो। हरेक महिना हामीले केही न केही तलब भत्ता खर्च उहाँहरूको अकाउन्टमा हामी पुऱ्याउँथ्यौँ। र हामीले आफ्नो मोटिभेसन र हाम्रो खर्च, हामीहरूको फाइनेन्सियल डिसिप्लिन जुन भनिन्छ त्यसलाई हामीले मेन्टेन गरे हुनाले कोभिडकै टाइममा यो किसिमको अवस्था आउँछ भनेर 3टा जहाज थप्यौँ। र कोभिड पछिको अवस्था चाहिँ नि यसरी तपाईँको चाहिँ हामी एग्रेसिभली आयौँ कि आजको अवस्थामा आइपुग्यौँ। जुन तपाईँ भनिराख्नुहुन्छ कि हामी एउटा राष्ट्रिय उद्योगको रूपमा स्थापित छौँ। वर्षको 5 अरब रुपियाँ हामी राज्यलाई सिभिल एभिएसन अथोरिटी र देशको कर कुरा गर्दाखेरि 5 अरब रुपियाँ हामी कर बुझाउँछौँ, जुन हामीहरूको रेभेन्यूको 40% हो। त्यस्तै वर्षको 2 अरब रुपियाँ चाहिँ नि हामी हाम्रा कर्मचारीहरूको तलब, मान, भत्ता इत्यादिमा हामी खर्च गर्छौँ। त्यसै कारण यसलाई हामी सामना गर्न सक्छौँ भन्ने हामीलाई विश्वास पनि छ र हामीसँग त्यो सामर्थ्य पनि छ।
त्यति बेलाको अवस्थामा अहिलेभन्दा सम्भवतः 50% हवाई यात्रु घट्लान्। 50% हवाई यात्रु घट्नु भनेको 50% जहाज घट्नु। त्यति बेला बुद्धको पनि 18वटाको 9मा झर्छ अथवा 27वटा हुन्छ कि के हुन्छ?
त्यो चाहिँ नि तपाईँलाई अब सबै कुरा भन्न त्यति उचित पनि हुँदैन, तर हामीहरूको धेरै जहाज घट्दैन होला जस्तो लाग्छ।
त्यसो भए त प्रतिस्पर्धीहरूले चाहिँ अहिलेदेखि तयारी गर्नु पर्यो अथवा मुटुमाथि ढुङ्गा राख्नु पर्यो।
अब हेरौँ त्यो कसरी जान्छ, किनभने यस्तो हो तपाईँको एउटा सृजनशीलतामा हामी अगाडि बढ्नुपर्छ। जस्तै आज भर्खरको कुरा, हाम्रो एउटा टिम सिक्किम गएको छ। अब तपाईँ झापाको, हामी भद्रपुरबाट हब गर्न खोज्दैछौँ सिक्किम, गुवाहाटी र तपाईँको सम्भवतः बङ्गलादेशको ढाका। त्यो एउटा चाहिँ नि सम्भावनाको सम्भाव्यता सिर्जना गर्ने अवस्था हो। सफल हुन्छौँ कि हुँदैनौँ त्यो त प्रयोग गरेपछि थाहा हुन्छ, तर सोच त त्यसरी राख्दै जानु पर्यो। किनभनेदेखि भद्रपुरमा हामीले त्यो किसिमको कनेक्टिभिटी क्रिएट गऱ्यौँ भने एउटा किसिमको पर्यटन मात्र होइन कि एउटा नयाँ हवाई यात्राको चलायमानता आउँछ। पोखरा भद्रपुरको कनेक्टिभिटी होला र त्यो लिङ्केजले गर्दा जनकपुर अयोध्या त हामीले माग गरिसकेका छौँ, अब इन्डियाले त्यसलाई दिनुपर्छ, तर सिक्किममा चाहिँ भारतीय समकक्षीहरूले नै हामीलाई बोलाएका हुन्।
जनकपुर अयोध्याको होला, तर त्यो त प्रशस्त सम्भावना छ नि, किनभने सिक्किमबाट ठुलो सङ्ख्यामा नेपाल आउँछन्, उनीहरू भद्रपुरकै मार्ग भएर आउने हुन्।
र पर्यटनको ठुलो ठुलो चाहिँ नि स्रोत भएको ठाउँ हो सिक्किम या चाहिँ नि गुवाहाटी, तपाईँको त्यो हाम्रो शिलङ र नर्थ इस्ट नै। त्यसले गर्दा तपाईँको यी कुराहरूलाई हामीले कसरी केलाएर लिएर जान्छौँ, यसमा हामी कसरी स्थापित हुँदै जान्छौँ, अपर्च्युनिटीहरू कसरी आउँछ। किनभनेदेखि धेरै ठुलो एम्बिसन या धेरै ठुलो तपाईँको चाहिँ नि जोखिम लिएर अगाडि बढ्नु हुँदैन, तर एउटा सृजनशील सोच राखेर त्यसमा भिडी चाहिँ राख्नुपर्छ।
नेपालका यतिका धेरै जहाज कम्पनीहरूमध्ये अधिकांश घाटामा छन्। यो के अरे सेतो हात्ती जस्तो हो कि किन यसप्रति मान्छेको आकर्षण हुन्छ? तपाईँले चाहिँ किन नाफामा जोड्नु भएको छ? तिनवटा प्रश्न छन् तर एउटै कलेबरमा उत्तर आउँछ होला।
म अरूको विषयमा त के बोल्न सक्ने अवस्थामा छैन म। बुद्ध एयरको विषयमा चाहिँ नि हामीले जुन अनवरत हिसाबले एउटा सुशासन स्थापना गऱ्यौँ बुद्ध एयरमा, र मुख्य गरिकन आर्थिक सुशासन स्थापना गऱ्यौँ, त्यसले गर्दाखेरि हामी आजको अवस्थामा छौँ। पारदर्शिता स्थापना गऱ्यौँ। एउटा सानो उदाहरण दिन्छु। हामी भ्याटमा आयौँ गत वर्षदेखि। भ्याटको विषयमा भ्याटको राजस्व अफिसै अन्यलमा, कहिलेदेखि भ्याट लाउने त्यो पनि थाहा छैन, कहिले दर्ता गराउने त्यो पनि थाहा छैन, किन त हामी त पहिलोचोटि आउँदैछौँ नि त। अनि हामीले यो बजेट आयो जेठ 16 गते, जेठ 15मा अनाउन्स गर्यो, 16देखिको कुरा आयो।
15
अब 16देखि लागू गर्ने हो कि होइन थाहा छैन हामीलाई त, पहिले यसको पूर्व जानकारी पनि छैन, के पनि छैन। त्यसपछि
बजेट त साउन 1 देखि नयाँ आर्थिक वर्षदेखि लागू हुने हो, सामान्यतः
होइन, तर इन्ट्रेस्टिङ कुरा म तपाईँलाई बताउँछु। हामीले सोच्यो श्रावण 1 गतेदेखि, हामीले श्रावण 1 गतेदेखि लगायौँ। अब तपाईँको चाहिँ नि आर्थिक ऐनमा के रहेछ भने
भोलिपल्टैदेखि
भोलिपल्टदेखि। अब हामीलाई तपाईँको भ्याट अफिसले तागेदा गरेर चिठी काट्यो, हामीले नउठाएको 1.5 महिनाको पिरियडको भ्याट तिर्नु पर्यो र त्यसमा ब्याज सुद ब्याज हर्जाना के के दुनियाँभरि गरेर 200% 300% तिर्नुपर्ने। हाम्रो महिनाको 20 करोड रुपियाँको भ्याट उठ्छ। अब तपाईँको 1.5 महिनाको भ्याट हामीले तिर्नु पर्यो र त्यसमा सुद ब्याज गर्दाखेरि 50-60 करोड रुपियाँ हामीले बुझाउनु पर्ने भयो। अब त्यतिखेर चाहिँ नि हामीहरूको असार चाहिँ नि तपाईँको एकदम कम अपरेसन हुने र जेठ 15 गतेदेखि गर्दाखेरि हामीहरूको करिब करिब 20 करोड रुपियाँको भ्याट उठ्या रहेछ। त्यो अलिकति कम त्यतिखेर चाहिँ नि 20 करोड रुपियाँ भ्याट उठ्यो। र योपालि बजेटले के गर्यो भने तपाईँको अब तुरुन्तै दर्ता भएको खण्डमा हामीले चाहिँ नि सकारेको खण्डमा 25% फाइन दिए पुग्ने भन्दाखेरि अरू अरू हर्जाना सर्जाना नलाग्ने 25% फाइन दिए पुग्ने भन्दाखेरि हामीले आजको दिनमा राज्यलाई हाम्रो दोषको कारण होइन, हाम्रो गल्तीको कारण होइन, उहाँहरूकै गल्तीको कारणले 25 करोड रुपियाँ राजस्व तिर्नुपर्ने भएको छ। हामीले सकार्यौँ, हामी तिर्छौँ भन्यौँ। किन त्यो तिर्न सक्ने क्षमता के हो भनेदेखि 25 करोड भनेर चान्चुने पैसा होइन। 25 करोड रुपियाँ तिर्न सक्ने हाम्रो क्षमता कहाँ आयो भनेदेखि हाम्रो आर्थिक सुशासनको कारणले आयो। हामीले श्रावण 1 गतेदेखि लागू नगरेको भएदेखि त अझ कति तिर्नु पर्थ्यो, कति तिर्नु पर्थ्यो। हाम्रो आफ्नो इनिसिएसनमा श्रावण 1 गते चाहिँ हामीले दर्ता गरायौँ भ्याट अफिसमा। हाम्रो गल्ती त होइन नि, भ्याट अफिसले तिमीहरूको भ्याट जेठ 16 गतेदेखि लाग्छ, तिमीहरू तयार हौ भनेर हामीलाई वैशाखमै बनायोदेखि त हामी जेठ 16 गतेदेखि लागू गर्थ्यौँ होइन। अब राज्यलाई तपाईँको जुन त्यतिखेरको 20 करोड रुपियाँको राजस्व हो त्यो पनि ढिलो आयो, एक वर्षपछि आयो र हामीलाई त फाइन अर्को 5 करोड रुपियाँ, 25% भनेर त 5 करोड रुपियाँ फाइन पनि लाग्यो। तर हामीले त्यसलाई कसरी किन के कारणले थेग्यौँ भनेदेखि हामी तिर्छौँ, त्यो हामीले सकारिसक्यौँ तिर्छौँ भनेर। किन तिर्छौँ भने हामीसँग यो आर्थिक सुशासन भएको हुनाले। अब विकल्प के त? विकल्प नालिस दिने। अब नालिस दिएपछि भ्याटले त त्यो ब्याज स्याज तपाईँको हर्जाना सबै जोड्दाखेरि त 30-40 करोड रुपियाँको त हामीलाई चाहिँ नि अब्लिगेसन व्यवहार पर्छ।
व्यवहार पर्छ।
नालिसै दिँदाखेरि पनि 30% तपाईँको चाहिँ नि डिपोजिट राखेर राजस्व उसमा चाहिँ नालिस दिनु पर्यो। अब राज्यसँग राजस्वको विषयमा लड्दाखेरि सबै न्यायाधीशहरूको सिम्पथी त राज्यतिर हुन्छ, हामीले जित्ने अवस्था त छैन, बरु तिर्नु फाइदा भनेर। तर तिर्ने सामर्थ्य तब नै तिर्यो हामीले।
अब यही प्रश्न चाहिँ आधा उत्तर हो, अरू एभिएसनले सक्दैन, अरू एयरलाइन्सले सक्दैनन्।
त्यो मैले भन्ने अवस्थामा छ। म त्यसको विषयमा टिका टिप्पणी गर्ने मेरो तपाईँको चाहिँ नि नैतिकताले दिँदैन भनौँ।
अब हामी तिनवटा चरणमा गर्ने भनेको थियौँ। यो बुद्ध एयरलाइन्सको अरू कुनै बेला अवसर मिल्यो भने फेरि अर्को सन्दर्भमा कुराकानी गरौँला। यो किसिमको संस्था चाहिँ कसरी निर्माण हुने रहेछ? संस्था व्यक्तिले निर्माण गर्छ अथवा व्यक्तिले संस्था निर्माण गर्छ?
व्यक्तिले संस्था निर्माण गर्ने हो, किनभने तपाईँको चाहिँ नि यो किसिमको सोच, यो जीवन दर्शन जुन हामीले एउटा अनुभव गर्छौँ या एउटा चाहिँ नि तपाईँको त्यसको विश्लेषण गर्छौँ, त्यो दर्शनले तपाईँको चाहिँ नि जीवन सञ्चालन हुने हो। र त्यो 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 व्यक्तिले त्यो त्यो आधारमा एउटा परिकल्पना गरिसकेपछिको व्यवस्थापन कसरी जाने, त्यसलाई हामीले कसरी अगाडि लिएर जाने, या त्यो उसको जीवन चाहिँ नि उसले कसरी अगाडि लान्छ, यी सबै त्यसका पाटाहरू हुन्। त्यसै कारण मेरो विचारमा त 100% व्यक्तिले नै संस्था विकास गर्छ,
सुरुमा व्यक्तिले संस्था निर्माण गर्छ र त्यो संस्थाले फेरि व्यक्तिहरू निर्माण गर्छ।
त्यो लिडरसिपले व्यक्तिहरू निर्माण गर्छ।
तपाईँको लगभग 60 वर्ष पुग्नुभयो,
पुरा गर्न लागेको छु
कस्तो संयोग, त्यति बेलै तालु पनि छाम्नुभयो।
होइन, यो चाहिँ नि अलिक गरमको
जीवनलाई हेर्ने दृष्टिमा एउटा 20 वर्षको तन्देरी, 40 वर्षको अद्वैसे, 40 पनि तन्देरी नै यो भनौँ होइन, र 60 वर्षको मान्छेले हेर्ने दृष्टिमा कति फरक हुँदो रहेछ, समयले कति बदलाव ल्याउँछ?
बदलाव आउँछ मेरोमा चाहिँ आइरहेको छ। अब अरूको म त्यति सबैको विषयमा त बोल्न सक्दिनँ, तर एउटा के हुँदो रहेछ भनेदेखि तपाईँको जीवनको दर्शन भनौँ न, मानव सभ्यता आजभन्दा 5000 6000 वर्ष कति हजार वर्षदेखि चाहिँ नि तपाईँको एउटा सङ्गठित मानव सभ्यता सुरुवात भयो। एरिस्टोटल पहिलो
दार्शनिक मान्ने हो भने
दार्शनिक मानिन्छ। उहाँको समयदेखि अहिले थियो होला
एरिस्टोटलभन्दा अगाडि पनि थिएछ न त, प्लेटो, त्योभन्दा अगाडि सोक्रेटस भनौँ,
सोक्रेटस, एरिस्टोटल, सोक्रेटसलाई पहिलो दार्शनिक मानिन्छ जीवन दर्शनको विषयमा। त उहाँपछि आजको समयमा जीवनको हरेक पल पल तब्का तब्काको दर्शन चाहिँ आइसकेको छ। यसमा अब फेरि नयाँ के दर्शन भन्ने खोजी गरिराख्नु पनि आवश्यकता होइन। तर एउटा चाहिँ नि तपाईँको सर्वविदित सत्य के हो भनेदेखि जन्मेपछि मृत्यु चाहिँ हुन्छ। अब जन्मेपछि मृत्यु हुन्छ भन्ने कुरालाई अङ्गीकार गर्न सक्ने अवस्था छ कि छैन, ममै त्यो अवस्था आइसकेको छ कि छैन, त्यो म अहिले नै त भन्न चाहिँ सक्दिनँ। किनभनेदेखि अहिले पनि म त्यो प्रोसेसमै छु। मेरो जीवन दर्शन के हो भन्ने कुरालाई ठम्ब्याउनलाई या एउटा चाहिँ कन्क्लुजनमा पुग्नलाई, एउटा चाहिँ नि तपाईँको सारमा आउनको लागि अझ पनि म त्यसमा प्रयत्नशील नै छु। तर एउटा फ्याक्ट कुरा चाहिँ के हो भनेदेखि आज अब करिब एक महिनामा 60 वर्ष पुरा गर्छु र 60 वर्ष भनेको चाहिँ नि बेसिकली तपाईँको एउटा सार्थक जिन्दगीको स्वस्थ भएर बसेको खण्डमा, किनभने स्वस्थ पनि एउटा साधना, स्वस्थ रहनु पनि एउटा साधना हो। त्यो साधनालाई तपाईँले चाहिँ नि अङ्गीकार गरेर त्यसलाई प्रयोगमा ल्याएर चाहिँ नि त्यो साधना गर्नुभएको खण्डमा तपाईँको 80 वर्ष एउटा सार्थक जीवन चाहिँ सक्रिय, सृजनशील, शारीरिक हिसाबले, मानसिक हिसाबले त त्यसपछि पनि होइएला, तर शारीरिक हिसाबले के गरी तपाईँ स्वस्थ बस्नुभएको खण्डमा 80 वर्षसम्म गर्न सकिन्छ, एउटा त्यो किसिमको सृजनशीलताका साथ अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ।
सक्रिय, सृजनशील,
भने मतलब अब मेरो एक चौथाइ जिन्दगी बाँकी छ त्यो
रचनात्मक जिन्दगी।
रचनात्मक जिन्दगीको लागि।
अनि फेरि तपाईँलाई जिनले पनि शङ्काको सुविधा दिएको छ नि। यहाँको बुवा सुरेन्द्र बहादुर बस्नेत 101 वर्षसम्म बाँच्नुभयो,
96 वर्ष, 96 वर्ष
101, तर अखबारहरूमा त्यस्तो
होइन 96 वर्ष, 96 वर्ष। त्यसले गर्दाखेरि तपाईँको के भनेदेखि अब जिन्दगीको एउटा कुरामा चाहिँ म एकदम विश्वस्त के छु भने खुसी सबभन्दा ठुलो जीवन दर्शन रहेछ। तपाईँ खुसी कसरी बस्न सक्नुहुन्छ? खुसीको खोज के हो? खुसीको खोज चाहिँ नि मेरो विचारमा तपाईँको असन्तुष्टिलाई बाहिर निकाल्ने, तर त्यो चाहिँ नि ठुलो च्यालेन्ज हो। अब असन्तुष्टि भन्ने हुन्छ कि हुँदैन? मेरो विचारमा एउटा तपाईँको प्यारामिटर चाहिँ के भनेदेखि कसैलाई ब्लड प्रेसर छैन भनेदेखि चाहिँ नि त्यो चाहिँ सन्तुष्ट हो जस्तो लाग्छ। म चाहिँ ब्लड प्रेसरको थोरै औषधि खान्छु। त्यसले गर्दाखेरि अब तपाईँको त्यसको लागि लोभ, मोह र तपाईँको रिस, यो तिनवटा कुराबाट तपाईँ कति पर बस्न सक्नुहुन्छ या त्यसलाई तपाईँले एउटा चाहिँ नि बाहिरको वस्तुको रूपमा तपाईँले त्यसलाई स्थापित
साक्षी भावबाट हेर्न सक्ने ती कुराहरूलाई
साक्षी भावको हिसाबले तपाईँ बस्न सक्नुहुन्छ कि सक्नुहुन्न? ए यो त लोभ पो रहेछ, ए यो त, त्यस कारण त्यो चाहिँ नि तपाईँको साधनै हो। त्यसलाई अब त्यसलाई प्रयोग गरिँदैछ। र त्यसको सबभन्दा ठुलो चाहिँ नि करुणा भाव, जसलाई एम्पथी भनिन्छ। लाइफमा एम्पेथेटिकल लाइफ बिताउन सकेको खण्डमा त्यतातिर चाहिँ जान सकिन्छ। अब यी सबैभन्दा चाहिँ नि अब तपाईँको वैराग्यमा जाने हो कि होइन त? किनभने वैराग्य चाहिँ नि तपाईँको अन्तिम आजको दिनमा मेरो चाहिँ नि अन्तिम उद्देश्य हो कि होइन भन्दाखेरि मेरो विचारमा त्यो अवस्थामा पनि म अझ आइसकेका छैन, किनभने मेरा कर्तव्यहरू त मैले पुरा गर्नु नै छ। अब कर्म गर तर कर्मको फलको आश नगर भन्छन्, तर त्यो पनि मैले धेरै सोचेँ। कर्तव्य या काम गर्दाखेरि तपाईँले के उद्देश्य त राख्नु भएको छ, त्यो उद्देश्य त पुरा हुनै पर्यो। अब त्यो उद्देश्य पुरा गर्नको लागि तपाईँले कर्तव्य गर्नुहुन्छ भनेपछि त्यो चाहिँ नि तपाईँको कर्मको फलको आश नगर्ने भन्ने कुरा चाहिँ नि त्यो तपाईँको प्याराडक्स जस्तो हो कि जस्तो लाग्छ, किनभने म त खोजी नै गर्दैछु अहिलेसम्म।
तपाईँले तीनवटा सन्दर्भबाट भन्नुभयो, एउटा ईर्ष्या, लोभ र मोहबाट मुक्त हुने अथवा साक्षी भावबाट हेर्ने, दोस्रो चाहिँ एक प्रकारले वैराग्य हुने, त्यो वैराग्य भनेको चाहिँ रागबाट उन्मुक्ति भएको, रागलाई चाहिँ तपाईँले निचोरेर त्यसलाई सम्पूर्ण रूपमा अङ्गीकार गरेर त्यसबाट विमुख भएको, र तेस्रो चाहिँ के अरे कर्म गर फलको आश नगर। यी तिनटालाई एउटा डोरीमा बाँध्न पनि त सकिन्छ नि त।
सकिन्छ, तर तपाईँको के भनेदेखि कर्म के के हिसाबले कर्म गर्ने, त्यो फललाई हासिल गर्नको लागि नै कर्म गर्ने हो नि त।
निष्काम कर्म गर्दाखेरि पनि त फल त आउन सक्छ नि, आसक्तिविहीन कर्म गर्ने ताकि त्यो फल आउन सक्छ।
जस्तै भन्नुहोस् न, बुद्ध एयरकै कर्मको कुरा त बुद्ध एयरको विषयमा म जुन निर्णय गर्छु त्यो निर्णय गर्दाखेरि एउटा उद्देश्य हासिल गर्नको लागि निर्णय गर्छु नि त। त त्यो उद्देश्यको फलको आश चाहिँ नि भयो, तर त्यसलाई डिफाइन गर्दाखेरि के भन्न सकिएला भने विश्लेषण गर्दाखेरि मेरो आफ्नो स्वार्थको लागि त मैले गरे होइन, मेरो आफ्नो स्वार्थको लागि कुनै पनि अवस्थामा दुःख दिएर होस् या चाहिँ नि कसैलाई चाहिँ पीडित गरेर हो, पीडा दिएर होस् या दुःख दिएर होस्, त्यसलाई चाहिँ नि मैले तपाईँको त्यो कर्म चाहिँ गरिरहेको छैन। त्यसकारण डेफिनेसन चाहिँ नि तपाईँको कन्क्लुजनमा चाहिँ पुगेको छैन। म अहिले प्रयत्नशील चाहिँ छु, अध्ययन गर्छु,
त्यसमा बीरेन्द्र बहादुर बस्नेत व्यक्ति एउटा भयो र बुद्ध एयरलाइन्सको कार्यकारी अध्यक्ष अर्को भयो। तपाईँले गर्ने कार्यकारी निर्णयहरू, त्यो कुर्सीमा बसेर गर्ने निर्णयहरू चाहिँ बढी मस्तिष्कले गर्नुपर्दछ, तर व्यक्तिले गर्ने र यो जुन तपाईँ जीवन दर्शनको खोज गर्दै हुनुहुन्छ त्यो चाहिँ बढी मनले गर्नुहुन्छ।
मनले गर्छु। अब एउटा तपाईँको प्याराडक्स म तपाईँलाई बताउँछु। अस्ति मेरो मानव संसाधन डाइरेक्टर आएर के भन्यो भनेदेखि एउटा स्टेसनमा एउटा मान्छे तपाईँको कोमामा गएको 8 महिना भयो, अब बिस्तारै बिस्तारै हिँड्न थालेको छ। हामीले उसलाई 8 महिनादेखि पुरा स्यालेरी दिएर राखेका छौँ। अब उसलाई चाहिँ नि तपाईँको हामीले लेबर एक्ट अनुसार उसलाई रिलिज गर्ने भनेर भन्न आयो। अब त्यो डिसिजन के गर्ने
त्यो मस्तिष्कको निर्णय थियो अथवा प्रस्ताव थियो,
प्रस्ताव थियो। अब एउटा तपाईँको करुणा भावको कुराबाट हेर्ने हो भनेदेखि बुद्ध एयरमा 1500 कर्मचारी काम गर्छन्। हामी वर्षको 2 अरब रुपियाँ कर्मचारीहरूमाथि खर्च गर्छौँ। अब त्यो व्यक्तिले हार्डली तपाईँको चाहिँ 5 लाख रुपियाँ या चाहिँ 4 लाख रुपियाँ खाँदो वर्षको। अब त्यसबाट वञ्चित गरिदिएको खण्डमा ऊ त तपाईँको ऊ त सोल ब्रेड अर्नर। अब त्यो निर्णय कसरी गर्ने? अब एउटा त भयो। अब बुद्ध एयरमा त्यस्ता मान्छे कतिजना हामीले चाहिँ नि अब चाहेर त ऊ कोमामा गयो होइन, चाहेर त उसको एक्सिडेन्ट भयो होइन, भनेपछि यो निर्णयलाई मस्तिष्कले गर्ने कि हृदयले गर्ने?
हृदयले गर्ने,
अब यो चाहिँ नि तपाईँको जीवन दर्शनको कुरा आयो। अब व्यापार बिजनेसको दर्शन पनि होइन, म्यानेजमेन्ट थ्योरी पनि होइन यो त। त्यसले गर्दाखेरि तपाईँको यो चाहिँ क्वाडमायर भन्छ नि एउटा, तपाईँको उसलाई मैले कन्टिन्यू गरेँ। मेरो म त्यो त म बुद्ध एयरमा बसुन्जेलसम्म त्यस्तो खालको निर्णय त हृदयबाटै हुन्छ, त्यसमा दुई मत छैन।
बढी हृदयको भाषा सुन्नुभयो, भाव सुन्नुभयो।
तर अब यो हामीले चाहिँ नि अनन्तसम्म बुद्ध एयरको भोलि मैले छोडिसकेपछि पनि यो फिलोसफी या यो दर्शन चाहिँ नि लागू गर्न सकिन्छ कि सकिँदैन? जिन्दगीको दर्शनको कुरा गर्नुहुन्छ भने अब खुसी हो, पर्स्यु गर्नुपर्ने त खुसी हो नि त। म के अवस्थाबाट खुसी हुन्छु? मेरो कर्तव्यहरू छन्, मेरो परिवारप्रति कर्तव्य छ, मेरो नातिनी जन्मिँदैछ पर्सि आइतबार होइन, अब ऊप्रतिको मेरो एउटा लगाव हुन्छ, मेरो त वैराग्यको कुरा या चाहिँ नि तपाईँको चाहिँ नि जुन इम्पर्मानेन्सीको कुरा भगवान् बुद्धले गर्नुहुन्छ, जुन क्षणभङ्गुरको कुरा गर्नुहुन्छ, त्यसलाई कहाँ कसरी ब्यालेन्स गरेर लिएर जाने होइन। लाइफमा इन्ट्रेस्टिङ फेजमा चाहिँ म छु। यी सबै कुरालाई समय पाए अनुसार त्यसलाई व्याख्या गर्ने, त्यसलाई चिन्तन गर्ने प्रयत्नशील छु।
धेरै मान्छे यो प्रश्नमै पुग्दैनन् अथवा प्रश्नभन्दा माथि गयो भने चिन्तामा पुग्छन्, चिन्ताभन्दा माथि गयो भने चिन्तनमा पुग्लान्। तपाईँ अहिले एक चौथाइ जिन्दगी बाँकी छ सक्रिय र अहिले चिन्तनमा पुग्नुभयो भने तपाईँ के अरे विभिन्न खुड्किला र सोपानका कुरा गर्दाखेरि तपाईँ पक्कै पनि के अरे ज्ञानबाट प्रज्ञानमा पुगिन्छ भने जस्तो त्यो प्रज्ञानको बाटोमा हुनुहुन्छ तपाईँ।
आत्माबाट मोक्ष। हाम्रो खप्तड बाबाले भन्नुहुन्थ्यो, म र मेरो कर्तव्यमा, म भनेको आत्मा हो, मेरो कर्तव्य चाहिँ शरीरलाई चुस्त पारेर राख्ने हो। किनभनेदेखि आत्मालाई एउटा चाहिँ नि निरन्तरता दिने, एउटा चाहिँ नि तपाईँको प्रयत्नशील बनाउने त शरीर हो, तर आत्मा चाहिँ नि तपाईँको ब्रह्ममा लीन हुने प्रक्रियाहरू चाहिँ के के हुन् भनेर उहाँले 57 पेजको छ त्यो किताब, म र मेरो कर्तव्य भन्ने। भाषा चाहिँ नि अलिक कठिन छ, तर सबै यस विषय वस्तुमा इन्ट्रेस्ट राख्ने व्यक्तिहरूले चाहिँ पढ्नुपर्ने किताब हो त्यो, इन्ट्रेस्टिङ किताब छ।
तपाईँ त्यत्रा 1500 कर्मचारीलाई नेतृत्व गरेर बस्नुहुन्छ, तपाईँको फेरि कार्यकारी भूमिकामा तपाईँको जिन्दगी चाहिँ असाध्यै तपाईँको चुस्त व्यस्त मस्तभन्दा पनि अस्तव्यस्त होला भन्ने ठान्छन् नि, कस्तो छ?
छैन, एकदम तपाईँको मसँग प्रशस्त समय छ, मेरो त्यस्तो अस्तव्यस्तता केही छैन। मेरा सर्टन एउटा तपाईँको नित्य कर्महरू गर्दछु म सर्टन कामहरू गर्दछु दिनमा, मेरो दिनचर्या त्यसरी बित्दछ र त्यस्तो खालको व्यस्तता छैन।
तपाईँ हप्ताको 5 दिन मात्रै कार्यालय पुग्नुहुन्छ,
5 दिन या 6 दिन भन्नुहोस्, तर धेरै समय बसिराख्नु पर्दैन कार्यालयमा।
1 बजेभन्दा पछि पनि बीरेन्द्र बहादुर बस्नेत बस्यो भने केही तनाव रहेछ भन्ने ठान्छन् कर्मचारीले।
ठान्छन् जस्तो लाग्छ मलाई त्यो चाहिँ नि। ठान्छन्। म 1-2 बजे माने मेरो काम धेरै छैन, किनभने एउटा के छ नेतृत्व छ, जस्तै सृजनशीलताको जुन तपाईँलाई भने नि, भद्रपुरको जुन मैले तपाईँलाई एउटा सोच भने, अब त्यो त मैले नै सोच लिएर आएको र त्यसलाई कार्यान्वयन गर्न मेरो भूमिका त अवश्य रहन्छ। तर तपाईँको के भनेदेखि त्यस्तो खालको एकदमै 9 to 5 requirement चाहिँ छैन।
तपाईँले त्यति अल्झाउनु भयो भने त त्यो त एउटा कर्मचारी जस्तो भइहाल्नु भयो नि। विजय कुमारसँगको अन्तर्वार्तामा उहाँले तपाईँलाई सोध्नु भएको थियो क्या, तपाईँ ठुलो व्यापारीको छोरा पनि होइन, उच्च वर्गको मान्छे पनि होइन, ठुलो डिग्री लिएको स्कलर पनि होइन, तर पनि तपाईँले नेपालको सम्भवतः सबैभन्दा प्रतिष्ठित मध्येका संस्थाहरू, सबैभन्दा ठुलो परिमाणको कर तिर्न सक्ने, सबैभन्दा धेरै मध्येका कर्मचारीहरूलाई नेतृत्व गर्न सक्ने र सबैभन्दा विश्वसनीय मध्येको संस्थाको नेतृत्वको परिकल्पना त तपाईँको पिता अथवा तपाईँले गर्नुभयो नि त, त्यो कसरी सम्भव हुने रहेछ?
एउटा चाहिँ के भनेदेखि तपाईँको जुन आउट अफ the box भनिन्छ नि, तपाईँको त्यसलाई अङ्ग्रेजीमा ब्लु ओसन स्ट्राटेजी या ब्लु ओसन कन्सेप्ट भनिन्छ। अरूले सबैले जे किसिमले त्यसलाई अगाडि बढाइरहेका छन् त्योभन्दा हटेर त्यसको विकल्पहरू या त्यसमा चाहिँ नि अरू तौर तरिकाबाट कसरी सञ्चालन गर्न सकिन्छ भन्ने सोच राख्नु चाहिँ नि सबभन्दा ठुलो सफलताको आयाम हो जस्तो लाग्छ मलाई। र अर्को कुरा चाहिँ दत्तचित्त भएर त्यसलाई तपाईँको लागिराख्यो, परिराख्यो माने त्यसमा सोच राखिराख्यो, त्यसको फिजिकली नै तपाईँ त्यसमा चाहिँ इन्भल्भ भइराख्नुपर्ने जरुरत होइन, तर मानसिक रूपमा चाहिँ नि त्यसमा फोकस्ड भएर 24/7 नै मानसिक रूपबाट चाहिँ त्यसमा फोकस भएर तपाईँले त्यसमा चिन्तन गर्नुभयो भने चाहिँ नि त्यसमा सल्युसनहरू चाहिँ नि पक्कै पनि आउँछन्।
अलिकति म दर्शकहरूको अथवा यसका चाहिँ यात्रुहरूको गुनासोलाई त्यो कति सान्दर्भिक कति असान्दर्भिक हुने होला, किनभने जोसँग बढी आश हुन्छ ऊप्रति नै धेरै गुनासो हुन्छ क्या। बुद्ध एयरलाइन्स चाहिँ समयमै उड्दैन, त्यो भूगोलको कारण होला, मौसमको कारण होला, अनेक कारण होला, अथवा तपाईँ एउटा जहाजलाई अन्त सिफ्ट होला। यो बहुसङ्ख्यक दर्शकको प्रश्न भएका कारणले गर्दाखेरि समयमा उड्छ अन्तर्राष्ट्रिय फ्लाइट जस्तै भन्ने चाहिँ कहिले बनाउन सकिन्छ?
मेरो विचारमा दुईवटा अवस्थामा बनाउन सकिन्छ जस्तो लाग्छ। अहिले जुन किसिमको अझ तपाईँको 2 वर्ष त अझ समयभन्दा ढिलो उठ्छ, किनभने अहिले त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा ठुलो पूर्वाधारका कामहरू भइरहेका छन्। यो नोभेम्बर 8 तारिकदेखि 5 महिना त 8 बजे बिहानदेखि 10 बजे बेलुकासम्म मात्र सञ्चालन हुने, अनि अर्को नोभेम्बर 8देखि एक वर्ष, त्यसको एक वर्षपछि फेरि त्यो रनवेहरू चाहिँ नि त्यो ट्याक्सीवेहरू बन्द हुने अवस्था छ। अब त्यो पूर्वाधार बनाउनु जरुरी पनि छ, किनभनेदेखि तपाईँको यो 1962मा बनेको एयरपोर्ट हो र जुन अहिलेको डिजीले त्यसलाई पूर्वाधारहरूमा फोकस गरेर त्यसलाई बनाउँदै हुनुहुन्छ। सायद यो सबै अब 2 वर्षमा यसको 6-6 महिना गरेर 2 वर्षमा यो पूर्वाधार सकिसकेपछि र सकिने अवस्था पनि छ, राजमार्ग जस्तो अवस्था छैन, यो समयमै सकिन्छ। सकिएको अवस्थामा चाहिँ नि अहिलेको भन्दा 30% बेसी उडान सञ्चालन हुने र तपाईँको हामीहरूले जुन यो एयरपोर्ट कन्जसनको कारणले गर्दा रोकिराख्नुपर्छ नि, अब प्लेनमा बोर्ड गरिसकेपछि अब 10 मिनटपछि उठ्छ या 15 मिनटपछि उठ्छ भनेर जुन पाइलटले अनाउन्स गर्छ, त्यो अवस्थाबाट चाहिँ हामी
घन्टौँ बसेको अनुभव हुने यात्रुमै छु।
त्यो अवस्था छ, त्यो हाम्रो कारण होइन, त्यो तपाईँको चाहिँ नि एयरपोर्ट कन्जसनको कारण हो त्यो अवस्था। किनभने हाम्रो कहिले पनि डिले गर्ने
हवाईजहाज डिले हुनेका पछाडि यो यात्रुहरूले पनि सुनिरहनु भएको छ, 1 2 3 4 के के कारणहरू हुन्?
एउटा एयरपोर्ट कन्जसनै हो, किनभने यो एयरपोर्ट सीमितता, यो एयरपोर्ट चाहिँ नि तपाईँको एकदमै रुडिमेन्ट त्यो स्टेट अफ आर्ट टेक्नोलोजी होइन, बनाउनु पनि सक्दैनौँ हामी यहाँ, किनभने यो धेरै जोखिम माने यो 4,500 के अरे फिट माथिको एयरपोर्ट र त्यसमा चाहिँ नि तपाईँको रनवेको लेन्थ पनि छोटो र यसमा डबल रनवे पनि छैन, सिङ्गल रनवेमा काम गर्नुपर्ने भए हुनाले यसमा तपाईँको यो समस्या चाहिँ नि एयरपोर्ट कन्जसनको कारण र 1962मा जुन नम्बर अफ उडानको लागि बनाएको त्योभन्दा 50 गुणा बेसी उडानहरू सञ्चालन भइरहेका छन्।
सबभन्दा बढी एयरपोर्टको सीमितता,
अर्को कुरा मौसमको कुरा पनि हो, किनभनेदेखि तपाईँको तुवालो लाग्ने या चाहिँ नि ढुसी लाग्ने या चाहिँ नि तपाईँको प्रदूषण नभएको बेलामा चाहिँ नि भिजुअल उडान हुन्छ, त्यसमा सजिलैसँग उडान हुन्छ। तर यो सबै कुरा हुँदाखेरि चाहिँ नि इन्स्ट्रुमेन्ट भन्छन्, इन्स्ट्रुमेन्ट हुने बित्तिकै भिजुअल र इन्स्ट्रुमेन्टको डिफ्रेन्स चाहिँ नि झन्डै आधी उडान मात्र हुन्छ। एक घन्टामा भिजुअल 30वटा उडान हुन्छ भने इन्स्ट्रुमेन्टमा 15वटा मात्र हुन्छ, त्यसले गर्दा ठुलो एयरपोर्ट कन्जसन हुन्छ। अर्को अब डेफिनेटली तपाईँको वेदरको कारण पनि हो। विभिन्न ठाउँमा जस्तै हिजै थुप्रै एउटा फ्लाइटहरू टुम्लिङटारको फ्लाइट क्यान्सल भयो, किनभनेदेखि तपाईँको वेदर थियो, बिच बाटोमा वेदर थियो। र चौथो कुरा चाहिँ नि जहाजहरू टेक्निकल पनि हुन्छन्, किनभने छोटो दूरीमा हामीले एउटा जहाजबाट दिनको 10वटा ल्यान्डिङ 12वटा ल्यान्डिङ गर्नु पर्दाखेरि अन्तर्राष्ट्रिय उडान के हुन्छ भनेदेखि एउटा जहाज चाहिँ नि 15 घन्टामा एउटा ल्यान्डिङ गर्छ या चाहिँ 7 घन्टामा एउटा ल्यान्डिङ गर्छ या 5 घन्टामा एउटा ल्यान्डिङ गर्छ। हाम्रो चाहिँ नि एक घन्टामा 2टा ल्यान्डिङ 3टा ल्यान्डिङसम्म 4वटा ल्यान्डिङसम्म गर्नुपर्ने भएको हुनाले त्यो टर्न अराउन्ड टाइम पनि बेसी लाग्ने भएको हुनाले यो तपाईँको उडान ढिलो हुने हो। एउटा उडान अब सुचारू हुने चाहिँ 2 वर्षपछिको अवस्था हो। अर्को चाहिँ नि अघि कुरा गरेको जस्तो 3 वर्षपछि जब तपाईँको डोमेस्टिक आदिले गर्छ त्यसपछि चाहिँ एकदम अन टाइम उडान हुन्छ।
आधीले घट्छ, जहाज आधीले घट्छ, तर यसको क्षमता चाहिँ 30 गुणाले बढ्छ,
बस 30%ले
30% बढ्छ। भने पछाडि त अनि अब हामीले समयमा जहाज उड्नका लागि चाहिँ 3 वर्ष पर्खिनु पर्यो।
कम्तीमा 2 देखि 3 वर्ष कुर्नु पऱ्यो, 3 वर्ष जति कुर्नुपर्छ।
अर्को गुनासो चाहिँ कोभिडको अवसर पारेर सबै जहाजहरूले चाहिँ कम्तीमा एक पोका तपाईँको बदाम दिन्थे, चक्लेट दिन्थे अथवा पानी पेय पदार्थ दिन्थे, त्यो बन्द गरे, त्यो मौका पाए भनेर भन्छन्।
हेर्नुहोस्, यो चक्लेट चाहिँ नि आरएनएसीले जब यो नन प्रेसराइज जहाज ट्विनटरहरू चलाउँथ्यो, सबभन्दा पहिले यो देशमा त ट्विनटर चलायो नि त एनएसी भनौँ नेपाल एयरलाइन्सले। त्यतिखेर नन प्रेसराइज भएको हुनाले अलिकति हाइट गएपछि कानमा तपाईँको प्रेसरले गर्दाखेरि कान बन्द हुने भएको हुनाले चक्लेट खाने अनि चक्लेट चुस्दाखेरि त्यो प्रेसर क्रिएट गरेर कान खुल्ने कारणले चक्लेट दिया हो। संसारको कुनै पनि एयरलाइन्सले चक्लेट खुवाउँदैन। तपाईँले अब धेरैवटा एयरलाइन्स चढ्नु भयो होला, हामीले चाहिँ त्यो चक्लेट बाँडिराखेका थियौँ। चक्लेट चाहिँ नि के हो भने एउटा व्यक्तिले दुईवटा चक्लेट लिने या एउटा चक्लेट लिने हो कि।
यहाँ चाहिँ नि शिष्ट एउटा तपाईँको चाहिँ नि शिष्ट व्यक्तिले पनि एक मुठी चक्लेट लिने। अब अलिकति एकचोटि वर्षको एकचोटि दुईचोटि चढ्ने व्यक्तिले त तपाईँको एक अन्जुली नै चक्लेट लिने। अनि हामीलाई त्यो ठुलो समस्याको रूपमा आयो। र कोभिडपछि हाम्रो फ्लाइट पनि बढ्यो बेसी त। भन्दाखेरि चक्लेटमा त्यो अनुशासन नभए हुनाले हामीहरूको दसौँ करोडको खर्च बढ्यो, स्वास्थ्यलाई पनि हानिकारक। अब कोही व्यक्तिले एक अन्जुली चक्लेट लिएर कपाकप चक्लेट खाएपछि उसको त सुगर बढ्ने भयो। त्यसले गर्दाखेरि चक्लेट हामीले दिन छोडायौँ। बदाम पनि त्यसै कारण दिन छोडायौँ, किनभने बदामको कस्ट पनि एकदमै बढ्यो र बदामले तपाईँको त्यो 30 मिनटको उडान या चाहिँ 15 मिनटको उडानमा उसको पेट त भरिँदैन। हामीले के गर्छौँ भने के गरी काठमाडौँ एयरपोर्ट या चाहिँ कुनै बाहिरको एयरपोर्टमा स्केड्युल अनुसार 1 घन्टाभन्दा डिले हुने अवस्था भयो भनेदेखि एयरपोर्टमै, अब अनस्केड्युल भएर तपाईँ प्लेनमा गएर 1 घन्टा कुर्नुहुन्छ, त्यसलाई चाहिँ अनस्केड्युल मान्छौँ हामी, किनभने हामीले त टाइमै लगायो। अब एयरपोर्ट कन्जस्सनको सट्टा तपाईँ 1 घन्टा कुर्नुहोस् या 10 मिनट कुर्नुहोस् या 20 मिनट कुर्छौँ भन्यो भने त हाम्रो त्यो हातको कुरा होइन। तर स्केड्युल अनुसार हामीलाई थाहा भयो कि तपाईँको उडान चाहिँ नि ढिलो हुन्छ भनेपछि हामीले अहिले चाहिँ नि हाम्रो जुन एउटा डिजिटल मिडिया अन्तर्गत हामीले इन्फर्मेसन पनि दिन्छौँ र एयरपोर्टमा हामीले चिया नास्ताको, चिया बिस्केट भनौँ, नास्ता त के, चिया बिस्केटको व्यवस्था चाहिँ हामीले गरेका छौँ। त्यो चाहिँ नि मोर तपाईँको चाहिँ नि अझ त्यो चाहिँ सिस्टमेटिक र व्यवहारिक जस्तो हो। त्यसले गर्दाखेरि यो कस्ट घटाउनलाई नै हो, किनभने अहिले नेपालको परिप्रेक्ष्य, अहिले संसारको परिप्रेक्ष्यमा हाम्रो नेपाली प्यासेन्जरले तिर्ने भाडा चाहिँ नि अझ पनि निकै नै माने सस्तो भाडा हो।
यो बुद्ध एयरको कार्यकारी अध्यक्षले भनेको कुरा हो। 1 घन्टा डिले भएर प्री एनाउन्स भयो भने उसले चिया र बिस्किट अथवा चिया नास्ताको प्रबन्ध पाउँछ।
बिस्केट पाउँछ।
यो क्लिप नै लिएर जानुहुन्छ नेपाल।
क्लिप चाहिँदैन त्यो त। तपाईँ अहिले त कस्तो इन्ट्रेस्टिङ छ भने तपाईँको एउटा खिसीको केही हुने बित्तिकै फेसबुक या ट्विटरमा हालिदिएपछि हाम्रो कम्युनिकेसन डिपार्टमेन्ट यति बलियो छ कि हिजो एउटा ट्विटर एउटा म कहाँ आयो, पोखराबाट अस्ति एउटा उडेको प्लेनमा एउटा व्यक्ति चाहिँ नि ककपिटमा गएर बस्यो, पाइलटले बोलायो र ककपिटमा गएर बस्यो भनेर तुरुन्त मेसेज आयो, तुरुन्तै आयो। हामीले त्यसलाई प्रोसेस गऱ्यौँ, हो रहेछ भन्यो। हाम्रो सेफ्टी, कर्पोरेट सेफ्टी डिपार्टमेन्टले त्यसको चाहिँ नि अनुसन्धान गरिरहेको छ। भोलि म कहाँ त्यो हरेक हप्ता म कर्पोरेट सेफ्टी डिपार्टमेन्टको मिटिङमा आफै चेयर गर्छु, भोलि त्यसको के हो भनेर थाहा हुँदैछ। त्यसकारण अहिले कस्तो छ भने केही खिसीको कहीँ केही भयो हुने बित्तिकै कसैले न कसैले त पोस्ट गर्छ, कसैले न कसैले फोटो हालिदिइहाल्छ,
यो हाइरार्की केही पनि छैन।
छैन
एउटा त्यहाँको कुनै पनि एउटा यात्रुले गरेको कुरा त्यसको अध्यक्षलाई थाहा हुन्छ।
म कहाँ आउँछ त्यो मिडिया मार्फत।
हामी देशको प्रगतिको ठुला ठुला पूर्वाधारका बन्ने कुरा गरिरहेछौँ होइन। 6 लेनको महेन्द्र राजमार्ग बन्ने, पोखरासम्मको राजमार्ग बन्ने, ठुलो अर्को अन्तर्राष्ट्रिय जहाज अवतरण गर्ने जहाज बन्ने कुरा गर्दैछौँ। तर यत्रा पूर्वाधार बन्यो, तर नेपालमा बस्ने मान्छे चाहिँ हुन्छन्। अब
त्यो चाहिँ सबभन्दा ठुलो विडम्बना मात्र होइन, समस्याको रूपमा मैले देखेको छु।
कतिको हत्याउँछ यसले?
एकदमै अत्याउने अवस्था छ। हामी अन्तिम जेनेरेसन हो कि जस्तो लाग्छ। अब हामी पछिका पुस्ता चाहिँ नि जोसँग सामर्थ्य छ, जोसँग एउटा अध्ययनशीलता छ, जोसँग अलिकति तपाईँको पुँजी छ, कोही पनि नेपाल बस्ने अवस्थामा छैन। त्यो डङ्की ट्रेल भन्छ नि, एउटा सिनेमा पनि निस्क्यो नि एउटा कुन चाहिँ नि शाहरुख खान कि कसको डङ्की भन्ने, त्यो डङ्की ट्रेलबाट तपाईँको अहिले सबभन्दा प्रवेश गर्न सजिलो पोर्चुगल रे, पोर्चुगलबाट युरोप, युरोपबाट अमेरिका, 1 करोड 1.5 करोडसम्म खर्च गर्न तयार छन् मान्छेहरू। रसियाको लडाइँमा भाग लिनलाई 5 लाख 7 लाख रुपियाँ 10 लाख रुपियाँ तिरेर मान्छेहरू रसियाको लडाइँमा सहभागी हुन गइरहेका छन्। पुँजी त रहेछ नि त मान्छेसँग, त्यो ऋण लिएर निकाले होस् जसरी निकाले होस्, हरेक व्यक्तिसँग केही न केही पुँजी छ। तर तपाईँको रोजगारीको समस्याले गर्दाखेरि हाम्रो देशमा जुन रोजगारी पट्टै छैन, त्यो समस्याले गर्दाखेरि अब सबै नेपाली चाहिँ, म त सबै नै भन्छु, अबको जेनेरेसनको सबै नेपाली पलायन हुने भए। अब हामी गोस्ट कन्ट्रीको रूपमा हुन्छौँ,
भूत घरमा परिणत हुने।
भूत राष्ट्र, अब के भन्छ त्यसलाई, भूत राष्ट्र भन्छ कि के भन्छ। अब समस्या कस्तो छ भने तपाईँको जापानमा अबको 20 वर्षमा पपुलेसन 50%मा झर्छ अरे। अब उनीहरूले त आफ्नो उनीहरूलाई त चाहियो। अब नेपाली एउटा अनुशासित एउटा तपाईँको चाहिँ नि मेहनती सबै कुरा पुष्टि भएको अवस्थामा जापानमा सुद्धा अब चाहिँ नि भिजा सरलीकरण भयो अरे भन्ने हल्लाखल्ला सुनिरहेको छु म। भनेपछि को नेपालमा बस्ने त? रोजगारी सिर्जना नगर्न सकेको खण्डमा, हाम्रो तपाईँको आयलाई बढाउन नसकेको खण्डमा हामीले हाम्रा यहाँका युवा जनशक्तिलाई कसरी रिटेन गर्ने भन्ने चाहिँ नि एउटा ठुलै चिन्ताको विषय छ। यो आर्थिक अब राज्यको आर्थिक तपाईँको अवस्था कमजोर हुने होइन, किनभने ती व्यक्तिले केही न केही रेमिटेन्स त पठाइराखेको छ, त्यसले गर्दाखेरि हामी सञ्चालित त छौँ, तर मान्छे चाहिँ हुँदैन।
यसको चाहिँ मूल कारण के के हो? किनभने हामी कहाँ पासपोर्ट व्यवस्थित रूपमा लिन थालेको पनि 30 वर्ष पनि पुगेको छैन। 54 साल बुद्ध एयर सँगसँगै हो हाम्रो पासपोर्ट पनि सहज हुन थालेको। यति थोरै 26-27 वर्षमा नेपाल नै खाली हुने, एक तिहाई नेपालीहरू चाहिँ अहिले बाहिर बस्ने होइन, त्यसमध्ये पनि पढ्न उच्च शिक्षाका लागि गएकाहरू त अब तिनीहरूमध्ये नेपालको अवस्था यस्तै हो भने 90-95% फर्किँदैन।
99% भने हुन्छ त्यो त।
के भएर यो
रोजगारी नभएर रोजगारी सिर्जना हुन सकेन। रोजगारी सिर्जना हुन नसकिसकेपछि के हुन्छ भने तपाईँको आर्थिक गतिविधि चलायमान भएन। आजको दिनमा तपाईँ काठमाडौँमा यसो अलिकति गहिरिएर हेर्नुभयो भनेदेखि तपाईँको जुन एउटा त्यो इन्फर्मल जुन तपाईँको के अरे त्यो खरिद बिक्री छ नि, तपाईँको के हाउसहोल्ड पर्चेज या हाउसहोल्ड कन्जम्सन ड्रास्टिकली घटाएको छ। अझ म त के सुन्दैछु भने हस्पिटलहरू पनि खाली हुन थाल्यो अरे। मान्छेहरू चाहिँ नि जुन हिजोको दिनमा अस्तिको दिनमा बिरामीहरूको चाप हुन्थ्यो हस्पिटल, त्यो पनि कम भयो अरे। अब आफू त धेरै हस्पिटल जानु परेको छैन, तर के भनेदेखि त्यो अवस्था छ अरे।
घर भाडा पहिले पाउन यति सकस हुन्थ्यो, अहिले जहिले चाह्यो जुन एरियामा चाह्यो तहिले घर बस्न पाइन्छ। सटरहरूको चाहिँ तपाईँको त्यसको गुडविल शुल्क तिर्नु पर्थ्यो, अहिले न्यु रोडका, दरबार मार्गका, ठमेलका सडकहरूमा, सडकका बाटाहरूमा टुलेट लेखेको छ।
विद्यालयहरू खाली भएको छन्, उच्च शिक्षाका विद्यालयहरू सबै खाली हुन थालेका छन्, घाटामा चल्न थाल्छ, त्यो सबै छ समस्या
नर्सिङ कलेजहरू त कति बन्द भयो।
बन्द भएका छन्। तपाईँ अनि फेरि इन्ट्रेस्टिङ कुरा के छ भने जो पनि म्यानेजमेन्ट पढ्ने अलिकति एउटा लेभलका, मेरो घरमा पनि दुई चारजना बच्चाहरू छन्, के पढ्ने भने म्यानेजमेन्ट पढ्ने। भनेपछि के भयो भनेदेखि हामीहरूको देशको यो ठुलो एउटा समस्याको रूपमा अगाडि आइरहेको छ। यसको समाधानको खोजी गर्नु एकदमै आवश्यकता छ र यस विषयमा सामर्थ्य हुने व्यक्तिहरू चाहिँ नि यसमा अगाडि आउनै पर्छ। यो कसरी यसलाई चाहिँ हामीले एउटा किसिमको सुरुवात गर्ने, यो यसलाई एड्रेस गर्नलाई, यसलाई चाहिँ नि तपाईँको यसलाई चाहिँ हामीले एड्रेस गर्नको लागि कसरी अगाडि बढ्ने भन्ने सोच चाहिँ हामीले राख्नु अत्यन्त।
तपाईँले चाहिँ व्यक्तिगत रूपमा गरेको प्रयत्न के बुद्ध एयर बाहेक?
मेरो विचारमा चाहिँ नि दुईवटा यसको पाटो छ। एउटा मेरो सामर्थ्य, किनभने आज 27 वर्षमा मैले जुन एउटा सामर्थ्य हासिल गरेको छु या मैले एउटा त्यसलाई चाहिँ नि
पुँजी र के अरे सोच, यहाँ त पुँजी मात्रै भएर पनि भएन नि त।
सोच जुन सामर्थ्य भएन, सामर्थ्य माने त्यो सोच हासिल गरेको छु, त्यसलाई प्रयोग गर्न मैले सुरु गरिसकेँ। किनभने अब हामी जस्तो व्यक्तिहरू फेन्सिटर भन्छन् नि, मुखदर्शक भएर बस्नु चाहिँ हुँदैन। कि भनेदेखि त्यसमा मसँग दुईवटा विकल्प छ। मैले कमाएको सम्पत्ति चाहिँ नि हुन्डी गएर बाहिर लगेर चाहिँ नि तपाईँको म त्यहीँ इस्टाब्लिस हुने, त्यस्तो गर्ने अवस्था पनि बनिरहेको छ अरे। अस्ति तपाईँको दुबईमा हाउसिङको सो यहाँको एउटा प्रतिष्ठित होटलमा गरेको थियो अरे, त्यहाँ घर किन्ने रियल इस्टेट सो काठमाडौँमा गरे अरे। जबकि कोही पनि व्यक्तिले विदेशी के अरे मुद्रा चाहिँ बाहिर लगेर इन्भेस्टमेन्ट गर्न पाइँदैन भन्ने यहाँ गरे अरे भनेर गाई गुई सुने अब मैले, अब त्यो चाहिँ थाहा छैन मलाई। तर कि त्यसरी कि त्यो सोच राख्नु पऱ्यो कि यहाँ भिड्न सक्नु पऱ्यो। किनभनेदेखि तपाईँको मेरो दायित्व, मेरो कर्तव्य जुन अघि म भन्दै थिएँ, मेरो कर्तव्य के हो भनेदेखि अब भावी पुस्तालाई सरलीकरण र भावी पुस्ताको लागि के गर्नुपर्छ भन्ने चाहिँ नि मेरो लागि सबभन्दा अहम कर्तव्य हो। त्यसमा म पुरा प्रयत्नरत छु र मेरो विचारमा हाम्रो सुरुवात चाहिँ नि नेपालको कृषियोग्य जमिनलाई पूर्ण रूपले प्रयोग गर्ने, पूर्ण रूपले त्यसलाई चाहिँ प्रोडक्टिभिटीमा लिएर आउने। भनाइको मतलब के हो भने आज हामीले राइस मिल त खोल्यौँ, तर राइस मिलले त एक तिहाई उत्पादन मात्र हो नि त वर्षको, तपाईँलाई त थाहा छ नि। धानपछि गहुँ हुन्छ, मकै हुन्छ, गहुँ हुन्छ, तोरी हुन्छ, तपाईँको चाहिँ नि आलु हुन्छ या अर्को पालि धान हुन्छ। भनेपछि हामीहरूको मेरो प्रयत्न के हो, हाम्रो प्रयत्न के हो भनेदेखि पहिले त्यो प्रोडक्टिभिटी चाहिँ नि टोटली अप्टिमाइज हुनु पर्यो नेपाली तपाईँको चाहिँ नि खेतीयोग्य भूमिको। र त्यो प्रोडक्टिभिटी अप्टिमाइज भएपछि दुईवटा इम्प्याक्ट पाऱ्यो। एउटा चाहिँ नि स्वतः त्यसमा रोजगारी सिर्जना भयो, किनभने यन्त्र चलाउनु पर्यो, तपाईँको चाहिँ खेतीपाती गर्नु पर्यो, सबै गर्नु पर्यो, र त्यो कमर्सियल स्केलमा गरेपछि त्यसको रोजगारीको त्यसले तपाईँको त्यसको चाहिँ नि वेजेस भनौँ या त्यसको चाहिँ नि तलबमान पनि बढाउँछ।
बढाउँछ
अर्को कुरा तपाईँको त्यो व्यक्तिको आम्दानी बढायो, त्यसले गर्दा उसको क्रय शक्ति बढायो। क्रय शक्ति बढाउने बित्तिकै तपाईँको त्यो कम्युनिटीमा एउटा किसिमको मल्टिप्लायर इफेक्ट हुन्छ र अरू त्यसमा एन्सिलरी रोजगारी सिर्जना हुन्छ। त्यहाँ शिक्षाको कुरा होला, स्वास्थ्यको कुरा होला, त्यहाँ सलुनको कुरा होला, कपाल काट्ने सलुनको कुरा, रेस्टुरेन्टको कुराहरू होला। त्यसकारण जब मान्छेको क्रय शक्ति बढ्छ त्यसपछि चाहिँ नि तपाईँको त्यसले एउटा किसिमको स्थानीय उद्योग या चाहिँ नि तपाईँको चाहिँ नि लोकल लेभलको उद्योगमा एउटा तपाईँको चलायमानता आउँछ। अर्को कुरा चाहिँ के हो भने शिक्षा नै हो। शिक्षामा मैले हस्तक्षेप गर्ने, मसँग म एउटा व्यक्ति, एउटा माने प्राइभेट सिटिजनको हिसाबले मैले के हस्तक्षेप गर्ने र, तर शिक्षा भनेको एउटा नेपालको कन्टेक्स्टमा आजको दिनमा हामीले शिक्षालाई पुनर्भाषित गर्नुपर्छ, रिडिफाइन गर्नु जरुरी छ। शिक्षा एकाडेमिक मात्र होइन, एकाडेमिक त 10% चाहिएला। यो देशलाई इन्जिनियर कतिजना चाहिने, डक्टर कतिजना चाहिने र को मान्छे डक्टर हुनसक्छ, उसको एजुकेसन उसको चाहिँ नि दिमागी एउटा चाहिँ नि तपाईँको
रुचि र दिमागी उसको चुस्तता।
चुस्तता पनि चाहियो। या कतिजना म्यानेजर हुने, कतिजना ब्याङ्क म्यानेजर हुने। रघुराजन, हाम्रो रघुराजनमा हामी त्यो पहिले इन्डियाको भूतपूर्व आरबिआईको गभर्नरको भनाइअनुसार त्यो 10% मात्र हो। 90%लाई त तपाईँले स्किल डेभलप गर्नु पर्यो। स्किल भनेको मेरो विचारमा चाहिँ नि IT पनि स्किल हो। आइटीलाई चाहिँ नि म एकाडेमिक्स मान्दिनँ, त्यसलाई स्किल मान्छु। त्यसै कारण हाम्रो शिक्षा पद्धतिलाई कसरी तपाईँको चाहिँ नि त्यो किसिमको रिडिफाइन या त्यसलाई चाहिँ नि तपाईँको आमूल परिवर्तन कसरी ल्याउने। किनभने अघि मैले भनिहालेँ, आज हाम्रा नेपाली जति नेपालमा छन् कि साइन्स पनि नसक्ने म्यानेजमेन्ट पढ्ने, साइन्स त सबैले पढ्न सक्दैन, नपढ्न सक्नेले म्यानेजमेन्ट पढ्ने। कतिजना म्यानेजर चाहिने हामीलाई? हाम्रो देशमा त म्यान्सन पनि चाहियो, तपाईँको चाहिँ नि घर बनाउने मान्छे पनि चाहियो, इलेक्ट्रिसियन पनि चाहियो। अब अहिले त्यो सबै इन्डियाबाट हामी अहिले इम्पोर्ट गरिरहेका छौँ। र जति नेपाली विदेशमा जान्छन् रोजगारी खोजेर, अमेरिका बेलायत जुन तपाईँको चाहिँ नि यो फर्स्ट वर्ल्डमा जाने चाहिँ नि त्यो चाहिँ डिएस्पोरा भयो, त्यो चाहिँ नि नेपाल फर्किँदैनन्। उनीहरूको कमाइ पनि राम्रो होला, उनीहरूको चाहिँ नि व्यवस्था पनि राम्रो होला, त्यो कति प्रतिशत भन्ने हो। तर मिडल इस्ट र मलेसिया जाने नेपालीले महिनाको 30,000 रुपियाँ सेभिङ भयो भने उसले घर पठाउन सक्यो भने त्यो ठुलो एचिभमेन्ट हो। म त सुन्दैछु 8,000 10,000मा पनि गइरहेका छन् महिनाको सेभिङ। त्यो किन भनेदेखि त्यो अनस्किल्ड लेबर गयो त्यहाँ पनि त स्किल्ड लेबरको रिक्वायरमेन्ट छ नि। त्यसकारण मेरो विचारमा चाहिँ नि अल्पकालीन इमिडिएट हस्तक्षेप रोजगारीको कन्टेक्स्टमा यो दुईवटा कुरा हो। एउटा चाहिँ नि हामीले हाम्रो कृषि भूमिलाई पूर्ण युटिलाइज गर्नु पर्यो, जसले गर्दाखेरि रोजगारी सिर्जना हुने र त्यसबाट चाहिँ नि तपाईँको आय सिर्जना हुने आफ्नो ठाउँमा भयो, इम्पोर्ट पनि सब्सटिट्युट गर्यो। आज हामी कति 3 खरब 2 खरब 3 खरबको खाद्यान्न इम्पोर्ट गर्छौँ भन्छौँ, त्यो त सब्सटिट्युट भयो
करिब करिब 4 खर्ब सबै गरेर खाद्यान्न।
होइन, त्यो त सब्सटिट्युट भयो।
त्यो भएको हुनाले कृषिको कन्टेक्समा त हामी लागि परेका छौँ, जुधिराखेका छौँ, त्यो एउटा अभियानको रूपमा छ। त्यसमा हामीले अब अहिले करिब करिब 12,000 टनको राइस मिल छ। अब हामी
अहिले 3000 बिघाको त प्रत्यक्ष रूपमा जोडिएका छन् कृषकहरू
तर मोरङ सुनसरी झापामा 5.5 लाख बिघा खेती हुन्छ,
छ। अब त्यो 3000ले के हुन्छ र? तर जे होस्, त्यो एउटा भनाइ छ नि, एउटा भनाइ र एउटा उदाहरण।
सुरुवात भयो र
एउटा जङ्गलमा आगो लाग्यो, जङ्गलको राजा सिंह, सिंहले जङ्गलभरिका जन्तुलाई बोलाएर चाहिँ सभा गर्यो। यो जङ्गलको आगो निभाउन सकिएन भने त जङ्गल पनि सखाप हुन्छ, त्यहाँका सबै बोट बिरुवा कीट पतङ्ग र त्यहाँका जनावर पनि सखाप हुन्छन्, के गर्ने होला भनेर भन्यो। त्यो सभामा सबै आए तर एउटा भँगेरो आएन। अनि राजा रिसायो, जङ्गियो, अनि भँगेरालाई ती उडिरहेको देख्यो। अनि तँ किन अवज्ञा गर्छस्, यत्रो जङ्गलमा आगो लागेको छ, त्यसका विषयमा एउटा गोलमेच भइरहेछ, सभा भइरहेछ, किन आउँदैनस् भन्दा भँगेरोले चाहिँ यो जङ्गलभन्दा अलिकति परतिर एउटा कुवा छ, त्यो कुवाको पानी चाहिँ मेरो चुच्चाबाट ल्याएर म खनाइरहेको छु, अहिले त्यसैले सभामा बस्ने मेरो फुर्सद छैन भनेर भन्यो। अनि तँ मुला फिस्टेले एउटा चुच्चोको पानी ल्याउँदा के हुन्छ भन्दाखेरि यत्रो जङ्गलको आगो त ननिभ्ला, तर त्यो पानी जुन थोपो जहाँ पर्यो त्यहाँ त निप्छ भनेर भनेछ। त्यस पछाडि उनीहरूले त्यसलाई पुनर्परिभाषित गरे, ओहो हामी यति बेला त सभा गरेर बस्ने काम छैन, अहिले त हामीले आफ्नो आफ्नो सामर्थ्य गर्नु पर्यो भनेर सबै लागे र जङ्गलको आगो निभ्यो। त्यस्तै तपाईँले गर्नुभएको त्यो 3000 बिघा त्यही भँगेराले गरेको काम हो,
त्यही नै हो, भँगेराको चुचोमा अटाउने पानी जति मात्र हो त्यो। त्यसै कारण त्यसमा भिड्न चाहिँ हामी लागिरहेको छौँ र एउटा नतिजाको उन्मुख नै छौँ हामी। नतिजा आउने आउने अवस्था छ। हामी त्यसमा चामलमा मात्र फोकस भएनौँ। अब हामी मकैमा पनि फोकस हुने भयौँ, तोरीमा पनि फोकस हुने भयौँ, आलुमा पनि फोकस हुने भयौँ। किनभने त्यो क्रप साइकल चाहिँ त्यो हाम्रो क्षेत्रको यो 3000 बिघाको क्रप साइकल चाहिँ नि धान धान या धान मकै होला या धान धान तोरी होला या धान आलु होला। त्यस कारण यसलाई चाहिँ नि तपाईँको सेकेन्डरी प्रडक्ट भन्छ नि, तपाईँको चाहिँ नि यसलाई हामीले तपाईँको प्रशोधित गरेर दाना भइसकेपछि त्यसले तपाईँको दुधलाई इम्प्याक्ट पार्यो।
प्रशोधित गरेर
त्यही कम्युनिटीमा, त्यही तपाईँको चाहिँ समाजमा दुधलाई भयो, मासुलाई भयो, भोलि चाहिँ माछालाई भयो, अरू अरू कुराहरू बङ्गुरलाई भयो, मासु माछालाई भयो। र मासु भोलि उत्पादन भइसकेपछि आर्बिटरको कुरा आउला, व्यवस्थित प्रशोधन के अरे के शाला भन्छ त्यसलाई, बधशालाको चाहिँ नि व्यवस्था होला।
बच्चालाई
र त्यो एउटा किसिमको कम्युनिटी हो। किनभने एउटा मान्छेले त तपाईँको चाहिँ नि एउटा त्यहाँ त्यो 3000 बिघामध्ये एउटा किसानले त सायद उसले 4वटा गाई राख्न सक्ला, 2टा गाई मात्र राख्न सक्ला, तर 3000 बिघा, किनभने तपाईँलाई थाहा छ हाम्रो एरियामा एभरेज ल्यान्ड होल्डिङ 1 बिघा जति हो, भनेपछि त्यहाँ 3000 हाउस होल्ड हो। त 3000 हाउस होल्डलाई तपाईँले सशक्तिकरण गर्नुभयो, उनीहरूलाई चाहिँ नि तपाईँको बाइज्जत रोजगारी सिर्जना गर्नु, इज्जत र बेइज्जतको कुरा छ। किनभने तपाईँको डिमिनिङ रोजगारी हुनु भएन, इज्जतदार रोजगारी हुनु पर्यो। उसले यन्त्रले काम गर्न सक्नु पर्यो, उसको चाहिँ आम्दानी हुनु पर्यो, उसको चाहिँ नि वेजेस या
आय र लायको सुनिश्चितता हुनु पर्यो लाभको।
सुनिश्चितता हुनु पर्यो, उसको चाहिँ नि जुन तपाईँको वेजेस छ, उसको चाहिँ नि तपाईँको तनखा छ त्यो सुनिश्चित हुनु पर्यो, एउटा चाहिँ नि सम्मानजनक हुनु पर्यो। त्यसले गर्दाखेरि गर्न नसकिने होइन, हामी लागिरहेको छौँ। किन धानमा त हामी टुङ्गाइसक्यौँ, हामीले धानलाई त टुङ्गाइसक्यौँ। अब मकै र तोरी लिएर आएर हामी चाहिँ नि त्यो साइकल कम्प्लिट गर्न खोज्दैछौँ यो किसानहरूको। किनभने हामीले मिल फाइदामा जाने सोचेका होइनौँ, किसान फाइदामा जानु पर्यो। त्यसै त्यसले चाहिँ नि तपाईँको एउटा किसिमको रोजगारी चाहिँ त्यहाँ सिर्जना गर्छ या एउटा आशाको बिन्दु पलाउँछ। त्यो हो चेष्टा।
र तपाईँले भने जस्तै जो जुन ठाउँमा छौँ त्यसले त्यो प्रयत्न गर्ने हो। तपाईँले यता एभिएसनको मान्छे त्यता गर्नुभयो, हामीले सञ्चारले पनि यति राजनीतिकरण भयो कि राजनीतिको उह पोह र आरोप प्रत्यारोपमै भएपछि मान्छेहरूले पनि सञ्चार माध्यमलाई नै पछ्याउने हो। त्यसैले गर्दाखेरि तपाईँकै आर्जु राइस मिल अथवा त्यो क्षेत्रमा अहिले रोपाइँको समयमा अथवा पछि त्यसलाई बाली भित्र्याउने समय कुनै समयमा हामी आएर त्यो गर्छौँ र अरू श्रृङ्खलामा अरूतिर पनि गर्छौँ, त्यसले ताकि त्यो उज्यालो एउटा क्षितिज चाहिँ सबैलाई दृष्टिगोचर होस्। तपाईँले यो भोगेको जिन्दगीले 60 वर्षको जीवनले चाहिँ मान्छे भने के रहेछ, जीवन भने के रहेछ, जीवन दृष्टि भने के रहेछ, के हो खास हामी जन्मिनुको अर्थ चाहिँ के जस्तो लाग्छ?
हामी जन्मिनुको अर्थ मैले दुईटा पाटो या दुईटा सेगमेन्टमा कुरा गर्दाखेरि जन्मे मान्छे खुसी हुनु पर्यो। अब खुसी कसरी हुने, त्यो हरेक व्यक्तिले आफ्नो आफ्नो खुसी हुने प्रक्रियालाई डिफाइन गर्नु पर्यो होइन। अब मेरो आफ्नो खुसी चाहिँ नि म सक्रियताका साथ म लाइफलाई तपाईँको इन्जोय गरेर मैले चाहिँ नि एउटा जिन्दगीलाई तपाईँको चाहिँ नि अनुभव गरेर सबै त्यो जिल टु लाइफ भन्छ नि, त्यो जिल चाहिँ नि मैले सिर्जना गरेर राख्न खोजेको हो। जस्तै परिवारसँग होइन, मेरो श्रीमतीसँगको मेरो व्यवहार, मेरो दुईवटा छोरीहरूसँगको व्यवहार, अब भोलि आउने नातिनीसँगको व्यवहार
आउँदै गरेको नातिनीको अहिले ओटुटी छ।
हुटुटी छ। अब क्षणभङ्गुर होला, किनभने सबैले जिन्दगी चाहिँ क्षणभङ्गुर हुन्छन्, किनभने जन्मेपछि एक दिन मृत्यु हुन्छ भन्छन्, त्यसै कारण सबै कुरा क्षणभङ्गुर हो। जस्तै तर त्यो क्षणभङ्गुरलाई कसरी डिफाइन गरेर कहाँसम्म त्यो क्षणिक हो, त्यसपछि के गर्ने? तर त्यो हुन सकेन भनेदेखि त्यसको पछाडि चाहिँ नि रोइ कराई गर्ने या त्यसमा धेरै चिन्ता लिने सोच पनि छैन। अब कति कुरा सफल भयो, कति कुरा असफल भयो। असफलतालाई चाहिँ नि तपाईँको त्यसलाई च्यापेर या त्यसलाई अठ्याएर चाहिँ नि म असफल भयो भनेर चिन्ता लिने सोचमा पनि छैन। त्यसकारण जिन्दगीको तपाईँको दर्शन चाहिँ नि मेरो लागि चाहिँ यो दुईवटा कुरा हो। एउटा चाहिँ म खुसी हुनै पर्यो, म कसरी खुसी हुन्छु? बिहान 5:30 बजे उठेर जिम बनाएको छु, जिममा चाहिँ नि 1.5 घन्टा म व्यायाम गर्छु, त्यसले म खुसी हुन्छु। 2 दिन गरिनँ भने म दुःखी हुन्छु, किनभने मैले त त्यहाँ व्यायाम गर्नु पर्थ्यो नि भन्ने मेरो एउटा चाहना छ, त्यो एउटा खुसीको एउटा माध्यम हो होइन। त्यस्तै मेरो श्रीमतीले आज यता जाउँ भन्छन् या ल यसो गरौँ भन्छन्, ठिक छ त्यहाँ त्यो पनि, तर त्यसलाई ए श्रीमती भने त्यो चाहिँ वैराग्य, त्यो त क्षणभङ्गुर हो नि त, त्यसमा त गर्नु हुँदैन भन्ने सोचमा लाग्यो भनेदेखि चाहिँ दुःखी भइन्छ। किनभने तपाईँको वैराग्यतामा पनि जान सकिएन। वैराग्यता चाहिँ नि सायद 75-80 वर्षपछि गइन्छ कि के गरी त्यति लामो समय बाँचियो भनेदेखि। त्यसकारण यो चाहिँ नि लाइफको जुन हाम्रा वेदान्तमा डिफाइन गरेको छ नि, 4 चरणमा चाहिँ नि हामीले जिन्दगीलाई चाहिँ नि महसुस गर्नुपर्छ, त्यो चरणमा महसुस गर्ने हो। तर तपाईँको असन्तुष्टि भएर चाहिँ नि होइन, सन्तुष्ट भएर सबै चरणलाई महसुस गर्ने हो। क्षणभङ्गुर हो, सम्पत्ति सबभन्दा ठुलो कुरो होइन, सम्पत्तिको पछाडि पनि दौडिराख्नु पर्दैन। तर यो भन्दा भन्दै पनि तपाईँको घरको चुलो त बल्नु पर्यो, केही न केही सम्पत्ति चाहिँ चाहियो। अब त्यो चाहिँ प्याराडक्स भयो कि अब त्यसलाई कसरी हेर्ने हो।
तपाईँसँग यो पहिलो श्रृङ्खला विभिन्न चरणमा हामी त्यो कृषिका कुरा पनि अलि अन्तरालमा गरौँला। बुद्ध एयरलाइन्समै केन्द्रित भएर पनि कसरी नेपाल जस्तो देशमा यति धेरै जहाज यसरी सफल रूपमा यत्र ठुलालाई रोजगारी दिएर सम्भव हुन्छ भन्ने पनि धेरैलाई जान्ने र जिज्ञासाको कुरा हो।
त्यो चाहिँ नि तपाईँ 3 वर्षपछि गर्नुहोस्।
जरुर 3 वर्ष पछाडि अहिलेदेखि
3 वर्ष जुन तपाईँले जुन कोटाउनु भएको कुरो थियो नि, 3 वर्षपछि तपाईँ के गर्नुहुन्छ भनेर
राजनीतिमा पनि मिसन 84 को कुरा गर्छन्, हामीले बुद्ध एयरलाइन्समा पनि मिसन 84 को कुरा गरौँला। र अर्को एउटा रोचक चाहिँ शिक्षाको कुरा गर्नुभएको थियो नि, त्यो काहीँ न काहीँ तपाईँ पढ्नुभएको बुढा नीलकण्ठसँग जोडिएका कारणले गर्दाखेरि तपाईँको त्यसप्रति अनुराग छ, लगाव छ।
बुढा निकल्नु।
यदि यति अनुशासित, यति दृढ, यति सङ्कल्पित बुढा नीलकण्ठमा पढाएको थिइनँ भने हुन्न थिएँ भन्ने तपाईँलाई लागेको छ, त्यही भएर त्यसको विषयमा पनि तपाईँहरूका साथीभाइका बिचमा अर्को कुराकानी गरौँला।
हस् हस्, धन्यवाद।
हस्, समय र संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो बुद्ध एयरलाइन्सका कार्यकारी अध्यक्ष तथा एकजना कृषि उद्यमी बीरेन्द्र बहादुर बस्नेत। आजलाई कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।